मेरो खुसी छ नि दाइ, एक सेकेन्डमा म कहाँ छु मलाई थाहा छैन।
एउटा
अब पागल जस्तो अब जे पनि खाएर हिँड्ने जस्तो पाए त्यस्तो भन्दै हिँड्ने मान्छेलाई अब उसले ल म दिन्छु साथ भनेर त म त ढुङ्गा खोज्दा देउता पाए जस्तो कि दाइ मलाई त।
त्यो पहिलो विवाह छुट्नुभन्दा अगाडिदेखि कन्ट्याक्टमा थियो भनौँ न, होइन?
कन्ट्याक्टमा थियो तर त्यस्तो विधि चाहिँ थिएन।
उम्,
म सानै थिएँ नि त पहिला त, अनि जे होस् जिस्किन्थ्यो कि दाइ गाउँघरमा त, अब यो यसको त्यो त्यसको एन तेन चल्छ नि त होइन।
उम्, उम्,
त्यो बेला टक्क मलाई त ल यस्तो यस्तो हो भने चाहिँ म दिन्छु साथ भनेपछि ओह यत्तिको भन्ने मान्छे चाहियो हो कि।
उम्। मैले अब भाइलाई अलिकति रोकेर होइन, जस्तै भाइले आफ्नो पहिलाको बुढी हुँदाहुँदै अर्कोसँग कुरा गरेको त्यो एउटा त्यो पनि भाइको आफ्नो चाहिँ आफूलाई चाहिँ त्यो गल्ती हो कि जस्तो लाग्छ कि लाग्दैन अहिले आएर?
अहिले आएर दाइ यस्तो हो दाइ, म हुँदा मसँगै हुँदा दाइ होइन, म आफूसँगै हुँदा त मैले बोलेको थिएन नि त, म कोहीसँग बोलेको थिएन नि त।
उम्, उम्,
मेरो त बुढी छ, एउटा घर व्यवहार होइसिया मान्छे हो नि त म, बोल्दैन थियो म दाइ होइन।
उम्,
बुढीले अब त्यस्तो इग्नोर गर्दा पनि यति यति फोन त दाइ फोन एस फेसबुकमा गरी ब्लग हान्दै दाइ मलाई फेसबुक बुढीले फेसबुकमा ब्लग हानिदिएको, बुढीको दाइ दिदी सबले ब्लग हानिदिएको। बस बाउ उहाँ मेरो ससुरा, ससुरै भनौँ होइन, उहाँ चाहिँ दुबईतिर हो कि कतातिर हुनुहुन्थ्यो अरे, एक्ज्याक्ट थाहा भएन दाइ होइन, अहिले चाहिँ दुबईतिर हुनुहुन्थ्यो भन्नुहुन्थ्यो कि कता हुनुहुन्थ्यो।
उम्, उम्,
उहाँले उहाँ कन्ट्याक्टमा पनि थियो, मैले फेस पनि देखाएको छैन दाइ अझसम्म। ल हाम्रो सम्बन्ध सक्यो ससुरो है, मैले ससुरो बाउ चाहिँ अझसम्म देखाएको छैन दाइ।
उम्, उम्। भनेपछि त्यो कुराकानी हुँदाहुँदै अब दुईजनाको यताको सम्बन्ध सकियो, त्यस पछाडि अर्को दोस्रो सम्बन्ध चाहिँ जोड्यो भनौँ न, होइन?
सम्बन्ध मैले म कस्तो मान्छे थियो भने दाइ त्यो बेला होइन, म एकदम अब डिप्रेसनमै जस्तो थियो कि दाइ म, सिधै भन्नुपर्दा।
त्यो त अब होइन, आफ्नो पहिलो माया पहिलो विवाह असफल भएपछि मान्छे अब हुने त त्यस्तै नै हुन्छ होइन। अनि भाइले त्यसलाई चाहिँ ओभरकम गर्दै गर्दै गएको अवस्थामा अर्कोसँग चाहिँ भेट भयो भनौँ न, होइन?
ठोकिन पुग्यो, भाग्यवश ठोकियो।
अर्कोले साथ दिन्छु भन्यो।
साथ दिन्छु भन्यो। अनि हाम्रो चाहिँ लगभग लगभग दाइ होइन कति 2 महिना 3 महिना उसबाटै भयो, सामाजिक सञ्जालबाटै अनि भेट भयो।
उम्,
माघको 13-14 हो कि दाइ भेट भएको, फेरि माघको 13-14 भेट भयो।
उम्,
अनि मैले फागुन नै हो दाइ, फागुन हो कि चैत हो, त्यो दुईटामा एउटा 26 गते राति एउटा हो कि दाइ, होली थियो, एकदम होलीको माहौलमा अब लाग्यो, अलिअलि चढाइयो, चढाएको तालमा अब घुम्न लगेको थियो कि दाइ, घुमाउनु अब त फेरि घरबाट यताउति हल्लिनु नदिने कि उसलाई, फेरि एउटा मात्रै छोरी यताउता चल्नै नदिने।
उम्, उम्,
अब मैले भनेको अब भागेर आएको रहेछ, मलाई के थाहा दाइ नि, अब भागेर आएको मान्छे भन्नुपर्छ नि त होइन, यसरी आएको भनेर।
उम्,
अब मैले त चाँडै पठाउँथ्यो, अब घरसम्म पुऱ्याउन गइयो। अनि खोइ घरमा के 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 भएछ दाइ, फिल्मी स्टाइल हो फेरि उडाउने तरिका त। अनि ऊ घरसम्म पुऱ्याएर होइन, घरमा पुऱ्याएर फर्क्यौँ हामी, फर्केर आएर अलिअलि अब खाएको मान्छे हो, फेरि चढाउनु थाल्यो कि दाइ होटेलमा बसेर।
उम्,
हामी चारजना केटाहरू थियो, होटलमा बसेर खान थाल्यो, मस्त खान थाल्यो, खाँदा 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 12:30 जति भएको थियो कि दाइ, 12:30 जति भएको थियो। एकदम रमाइलो कुरा है दाइ, मेरो लाइफमै एकदम रमाइलो पल है दाइ मलाई चाहिँ त्यो फेरि।
उम्।
अनि त्यो बेला चाहिँ के भयो भने फोन आयो, लगभग 12:45तिर फोन आयो कि, ल मलाई त
रातिको 12:45 बजे।
घरबाट यस्तो यस्तो भन्यो, म त अब के म घरै छोडेर कता कता जान्छु भने जस्तो कुरा गरेँ। अनि झ्याप भएको मान्छे म, अनि किन यस्तो यस्तो गर्नु हुँदैन, एउटा मात्र छोरी होइन, पछि मागेरै बिहे गरौँला जस्तो कुरा गरेँ मैले फेरि।
उम्,
अनि होइन, म त लाने भए लानु, नत्र म त गयो। ओहो, तनाव त्यहाँ पऱ्यो। अनि मैले फेरि अब जति झ्याप भयो नि फेरि पहिलाको बुढीलाई चाहिँ दाइ होइन, मस्त या झलास याद आयो क्या मलाई चाहिँ। मेरो त बिहे भएको छ है, बुढी छ है मेरो भन्ने सोच आयो मलाई चाहिँ। अनि लास्टमा फोन गरेको फोन लाग्यो दाइ, लगभग मैले 7 चोटि फोन गरेँ दाइ होइन। 7 चोटि फोन गर्दाखेरि उठाएन, फोन स्विच अफ गरिदियो कि दाइ। म चाहिँ
भनेपछि यताबाट मान्छे निस्किसक्यो, दोस्रो बुढी निस्किसक्यो, यताबाट पहिलो बुढीसँग भाइले कन्ट्याक्ट गरिरहेको छ।
कन्ट्याक्ट गर्दा फोन अफ। म चाहिँ भन्न लागेँ अब तपाईँ र मेरो सम्बन्ध चाहिँ सकिन्छ भने मैले त अब यो दिन चाहिँ यस्तो गर्न लाग्छु है भनेर फोन गरेको दाइ। उहाँलाई पनि याद होला, मलाई त याद छ अझसम्म। अनि ठ्याक्क फोन, अब दिमाग सड्किहाल्यो अब झ्याप भएको मान्छेको होइन दाइ। ल मैले फेरि यतापट्टि फोन गरेँ दाइ, टक्क फोन गरेर ल आऊ जे हुन्छ हुन्छ, आफूले आऊ भनिसक्यो, घरमा कसरी लाने भन्ने कुरा आफूले फेरि अर्को बुढी उता होइन, तर कन्ट्याक्टमा त घरमा पनि थिएन, मसँग नै थिएन। अनि घरमा चाहिँ लाने कसरी त? फेरि यताको बुढी आउँदैछ, उताबाट फेरि ग्याङ गाउँै उठेर आउँदैछ कि दाइ,
ए उता
जुन अहिले फेरि फर्काउनलाई।
लिनलाई, फर्काउनलाई।
म, मेरो माइलो भाइ अनि अर्को भाइ अनि त्यसपछि एकजना साथी थियो, अनि बुढीसँग 5जना, दुईजनालाई चाहिँ ल तिमीहरू यताबाट जा तल्लो बाटोबाट, हामी माथिल्लो बाटोबाट। अब हाम्रो हेटौँडा चाहिँ कस्तो हुन्छ भन्दा होइन, राप्ती बगर थाहा होला नि दाइहरूलाई, घाँसै घाँस हुन्छ क्या दाइ। केटाहरूलाई चाहिँ बाटै बाटो कुदायो, हामी चाहिँ काँस घारीबाट कुद्यो कि दाइ मासतिर। अनि काँस घारी केटाहरूलाई पुलमै समातेछ, हामी केटाहरूलाई पुलमा समात्दाखेरि हामीले गाउँ कटिसक्यो, त्यो गाउँ छोडेर अर्को गाउँ चढिसक्यो हामी। अनि अर्को गाउँ चढ्ने बित्तिकै ठ्याक्क ओह्रालो लागेर त्यो राप्ती बगर चाहिँ क्रस गर्नुपर्छ कि दाइ। त्यो बगरलाई क्रस गरे गर्दा अब बुढीले बोकेर क्रस गरे कि दाइ, कस्तो खालको हिम्मत होला दाइ, त्यत्रो खोलामा बोकेर क्रस गर्दैछ कि अब झ्यापो कुदिहाल्छ नि। अनि त्यसपछि त्यो क्रस गरेपछि मैले फेरि घरमा फोन गरेँ, मम्मीलाई फोन गरेँ फर्स्ट सुरुमा, ल मैले यस्तो यस्तो गरेको छु, म घर आउँदैछु। मम्मीले त सिधै बाउलाई दिनुभयो, बाउले फेरि मार हान्ने होला भने के के भन्छ अब झुकाएको होला भनेर बाउले फेरि त्यसो भन्नुभयो, फोन राख्नुभयो। साँच्ची भनेको मैले ल्याउँदैछ, ल्याउँ कि नल्याउँ, अनि बाउले फोन टक्क राख्नुभयो। ला बाउले फोन राख्नु भएपछि त अब घर जाने कुरो भएन, बाउ रिसाएर राख्नु भयो कि। अनि लगभग 10 मिनट 15 मिनटको ग्यापमा घरबाट बाउले फोन गरेँ कि। म चाहिँ फेरि सोच आइसकेको थियो कि अलिअलि पैसा थियो, अन्त जाउँ ल, अलि टाढा रतनपुरतिर दिदीको घर थियो, मामाको छोरीको, त्यता जाउँ ल बसौँला 1-1.5 महिना अनि बोलाइहाल्छ आउँला भन्ने सोचमा थियो त होइन। तर बाउले फेरि ल म छु लिएर त्यस्तो भन्नुभएपछि फेरि लग्यो, लगेपछि यता भनेको त ढोग्नुपर्छ नि त होइन, अलिकति मुख छोपेर, सालले मुख छोपेर जुत्ता फेरि गायब के दाइ मेरो, खोलाले जुत्ता
खाएको तलमा
खोलाले बगाइदिएछ। त्यो लाइफको एकदम कहिल्यै नबिर्सिने कुरा त्यो हो कि दाइ। अनि लग्यो, लगेर त्यस्तो गरेछ यताउति। अनि त्यसपछि बिहान उठिदिँदाखेरि त मम्मीले भाइहरूले भन्छ बिहे गरेको, ल आफै छक्क क्या म त, के हो के हो। अनि सपना जस्तो लाग्यो कि मलाई त है, यसो पुरा बुढी त त्योरी लागेको कपडा दिँदैछ, ओहो। अनि त्यसपछि अब गाउँबाट मान्छेहरू हेर्न है, नयाँ बुहारी होइन भनेर हेर्न आउने यताउति भयो। प्लस त्यसपछि निरन्तर राम्रै थियो दाइ, राम्रै थियो,
फिल्मी शैलीमा बगाएर ल्याइयो।
राम्रै थियो। बस अहिले छैन दाइ,
अहिले छैन भन्नेको अर्थ।
ऊ पहिला जस्तो चाहिँ होइन, छँदै छैन कि दाइ, नाम बाहेक, नाम र मसँग भएको याद बाहेक ऊ छैन।
यो नाम मात्रै छ भन्नेको अर्थ चाहिँ अलि अलि बुझेन, अलिक प्रष्टसँग भन्दाखेरि।
प्रष्टसँग भन्नुपर्दाखेरि चाहिँ दाइ अब भन्नै कस्तो कि दाइ है, छैन छैन जे होस्, अब अलि छैन, मान्छे नै छैन कि दाइ, डेथ भनौँ न है।
के अब अलिकति भन्न पनि अलि सोध्न पनि अलि अप्ठ्यारो लाग्यो होइन, खास के के भएको कस्तो के हो अलिकति भन्न मिल्छ भने है भाइ, त्यस्तो त होइन होइन, भन्न मिल्छ भने के भएको कस्तो के के हो होइन, एकचोटि अलिकति।
कुरा चाहिँ अब जे होस् पहिला त्यस्तो भएर होइन, अब पछि पनि बिहे भयो, प्लस अहिले फेरि मेरो त्यस्तो भयो। अब भन्ने कस्तो अब त्यस्तो लाग्ने कि दाइ है, सुसाइड भनौँ न दाइ।
सुसाइड।
हजुर।
कस कस यसलाई हल्का यसो फ्ल्यासब्याकमा जान मिल्छ होला, कसरी के कस्तो होइन, ताकि अरूले पनि यो कुराबाट केही कुरा सिक्न सकुन् होइन भन्ने चाहिँ एउटा उसले चाहिँ भाइलाई अब उस गर्न खोजेको होइन, तर अलिकति त्यो कुराले चाहिँ भाइको कुराले अलिकति कसैलाई केही हुन्छ कि भन्ने एउटा चाहिँ मात्र उसले चाहिँ एउटा त्यसलाई फ्ल्यासब्याकमा हल्का कहानी के हो, के भएको थियो, कस्तो भएको थियो, त्यसलाई एकचोटि भन्न मिल्छ भने।
यस्तो थियो दाइ, कुरा चाहिँ के थियो भने दसैँ तिहारको माहौल थियो दाइ है, प्लस म पढिरहेको थिएँ, जापानकै लागि पढिरहेको थिएँ। अनि बिचमा त्यही यो पनि थर्ड पर्सनै हो कि दाइ, जति पनि त्यस्तो भयो नि दाइ मेरो होइन, फर्स्ट सुरु त त्यस्तो भयो, पछि पनि त्यस्तो हुँदा चाहिँ अलिकति जे होस् अहिले भनिराख्दा पनि अब आफूले भोगेको कुरा हो नि त दाइ, अलिक गाह्रै हुँदो रहेछ दाइ भन्नलाई चाहिँ।
त्यही त अब जिन्दगीमा भाइ होइन, फर्स्ट बिहे फर्स्ट लभ पनि त्यसरी एउटा दुखान्त कथामा चाहिँ अन्त्य भयो होइन। अब दोस्रो पनि अब त्यस्तो भन्ने सुनेपछि अब त्यो त एउटा हामी मानव भइसकेपछि एउटा सबैको गाह्रो त हुन्छ नै होइन। खास के दसैँमा चाहिँ दसैँको
दसैँ दसैँ ठ्याक्क दसैँ सकेर,
सकिसकेको कुरा होइन।
दसैँ सकेर अब दसैँ सकेर लगभग लगभग ठ्याक्क दसैँ 26 27 कति थियो दाइ है। अनि 30 31मै हो उहाँको चाहिँ मेरो सेकेन्ड वाइफको चाहिँ मम्मीले चाहिँ बोलाउनु भएको रहेछ
घरमा उता माइतीमा।
माइतीमा, मेरो ससुरालीमा। अनि म बजारमै थियो कि दाइ फेरि त्यो बेला चाहिँ, मेरो घर बजारभन्दा अलि लगभग 10 मिनट 15 मिनट टाढा छ। अनि म फेरि के भयो भन्दा है, त्यसमा चाहिँ अलिकति मेरै गल्ती हो कि होइन, अब त्यो त माथि नै थाहा छ दाइ। अब मेरो पनि गल्ती हो कि अब नजानी, मेरो तरिकाले चाहिँ म गल्ती होइन जस्तो लाग्छ दाइ होइन। तर त्यो दिनमा चाहिँ कस्तो भयो भने दाइ, म 31 हो कि 30 हो कि दाइ, त्यो दुइटामा एउटा हो। त्यो बेला चाहिँ अब साथीहरू हुने नि त, म चाहिँ साथीहरूसँग गयो अनि म बेलुका फर्केन कि दाइ। के भयो भने अब साथीभाइ भेट भयो होइन, त्यो बेला अनि खुब रमाइलो गरियो दाइ, रमाइलो गरियो, खाइयो, अब केटाहरू अब कता कता गइयो, अब आएर फेरि केटाहरूकै रुममा सुतेछ म।
दसैँको रमाइलो पनि होला होइन, दसैँको रमाइलो यताउता सबै साथीभाइहरू भेट भएको बेला भनौँ न होइन।
हजुर। अनि अलिअलि अलिअलि कमाइ पनि हुने, अनि त्यसपछि भर्खर भर्खर कमाउनु थालेको, भर्खर भर्खर बुढीलाई भने जस्तो दिन थालेको होइन।
त्यसपछि
1 गते हो कि लगभग 1 गते चाहिँ बुढी, 1 गते नै हो, 1 गते बुढी माइत गयो। अनि म चाहिँ 1 गते बेलुका घर गयो। अनि उताबाट बुढीले फोन गर्यो, अनि म आज आउँदिनँ, म चाहिँ आज आउँदिनँ। उसको त्यो बेला त एकदम रोमान्टिक के त आइट। अनि माइतबाटै म चाहिँ भोलि आउँछु होइन, हुन्छ नि त भनेर मैले भनेँ।
माइतीबाटै
अनि ऊ लगभग 2 गते चाहिँ, 2 गते बेलुका चाहिँ, बेलुका भनौँ दिउँसो 1:45, 1:30को अन्तरमा घर आइपुगेको थियो। मैले जापानिज भाषा पनि पढाउँथेँ कि दाइ, हल्का फुल्का होइन, जापानिज भाषा पढाउँथेँ। अनि म कपडा धुनु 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 भन्ने कि दाइ, मलाई कुनै कुनै कुरामा चाहिँ ठ्याक्क मान गरेर बोल्ने होइन। अनि धुनु के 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 कुराहरू भयो। अनि म निक्लेर गएँ। अनि माइतमा यस्तो यस्तो चलिरहेछ, यस्तो यस्तो भनिरहेछ, अनि म चाहिँ यस्तो यस्तो गरौँ कि के हो यस्तो भन्नाले अब त्यो उस टाइपको मरिदिउँ कि टाइपको कुरा कि दाइ। म त एक्कासी त होइन होइन के अब के भने होला मैले त के मैले अब त्यस्तो झगडै भएको छैन त्यस्तो खालको दाइ है।
एक्कासी त्यो शब्द आयो।
एक्कासी त्यो शब्द आयो। मैले दाइ होइन लभ पर्दा बिहे गर्नुभन्दा अगाडि कहिले पनि बोलेन त्यसरी दाइ। लास्ट हाम्रो चाहिँ त्यो फोनमा 3.5 घन्टा, मैले 8 बजीतिर फोन गरेको थिएँ हो। अनि यस्तो गर्नु हुँदैन, बाउआमा भनेको त अब म भनेर आइसकेपछि मेरो अनुहार हेरेर बस्ने हो, बाउआमा भनेको छँदैछ नि होइन। बाउआमासँग कोही बस्छ त दाइ? बाउ आमासँग जिन्दगी बिताउँछ त? बिताउँदैन नि दाइ होइन। जिन्दगी बिताउने भनेको त दुईजना, जोसँग आयो त्योसँग बिताउने हो नि त। अनि राम्रै भयो कि दाइ। अनि मैले यस्तो यस्तो गर्नु हुँदैन, म छु, अब म भएपछि तिमी छ, म छु, म छ तिमी भनेर भन्दा भन्यो। अनि के भन्यो, तपाईँ भोलि बिहान चाँडै उठ्नुपर्छ, तपाईँ सुत्नु, म पनि सुत्छु। एकदम खुसी अब त भने नि भनेर म सुतेँ दाइ। म यस्तो डेन्जर सुतेँ कि दाइ, घरबाट 22-23 चोटि फोन गर्नुभएको रहेछ कि बाउले।
भनेपछि भाइ त्यति बेला घरमा थिएन?
घरमा थिएन दाइ,
भाइ कहाँ थियो त्यो?
म बजारमै थिएँ दाइ। बजारमा भन्नाले बजारभन्दा अलि जुन कन्सल्टेन्सी मैले पढाउँथ्यो त्यो
ए कन्सल्टेन्सी पढाउन र उ गर्न चाहिँ बाहिरै बसिएको थियो भाइ।
हो, त्यो अनर भनौँ न, त्यो कन्सल्टेन्सीको अनर आफ्नै मामाको छोरो, उहाँसँग उहाँको घरमा गएर बसेको थिएँ कि म चाहिँ।
त्यो दिन चाहिँ
भनेपछि त्यो कुराकानी चाहिँ अहिले भएको कुराकानी चाहिँ फोनमा भइरहेको थियो।
फोनमा। अनि एक्कासी 2 बजे, रातको 2 बजे फोन आएको रहेछ। अनि त्यसपछि मैले मलाई थाहा थिएन। अनि त्यसपछि त्यो जुन अनर दाई छ नि मेरो मामाको छोरोले चाहिँ बुढी हस्पिटल ल्याएको छ अरे, एकचोटि फोन गरेर हेर भन्नुभयो। मैले फोन गरेँ बाउलाई, यत्रो फोन त गर्न नपर्ने हो भनेर। बाउलाई फोन गर्दाखेरि चाहिँ बाउले के भन्नुभयो भने बुवाले पनि कि नानी भन्नुहुन्थ्यो कि, बुहारी भन्दा पनि नानी चाहिँ वाक लाग्ने अब होइन दाइ, अब वाक लाग्ने भनेपछि अब म चाहिँ फेरि दाइ एक्साइटेड के पुरै, कुरा बुझ्नु भएन नि तपाईँले होइन, वाक लाग्ने छात्ने गरेर उसमा हस्पिटलमा ल्याएको छु, भोलि बिहान अलिअलि पैसा लिएर आएर आऊ। म एक्साइटेड के हाइट, अब जापान जान लागिरहेको छु होइन, खुसी भइयो अब जे होस्।
खुसी भइयो, खुसी भइयो होइन? राम्रो सङ्केत भन्ने कुरा चाहिँ भाइले बुझ्यो नि होइन?
अनि त्यसपछि म 17-18 हजार पैसा मागेँ मैले, लगेर गएँ हस्पिटललाई होइन। अनि आइसियुमा मलाई बाहिर कसैले केही भनेन, भित्र आएको अनि मान्छे पनि टक्क होइन, एकदम नर्मलै होइन टक्क। म फेरि खुसी झ्याप्पै अँगालो हालिदिँदा है ठ्याक्क। अनि मलाई सिधै डक्टरले बोलायो। डक्टरले भन्दा पनि बाहिर उहाँको नजिकको मान्छे चाहिँ को हुनुहुन्छ, अनि बुढो बाउले चाहिँ बुढो को हो भन्दाखेरि उहाँ हो भनेर मलाई भोलि देखाउँदै, अनि यस्तो यस्तो दबाई खानु भएको छ होइन, अब यसलाई चाहिँ यहाँ राखेर चाहिँ हुँदैन भनेर भन्नुभयो। मेरो खुसी छ नि दाइ, एक सेकेन्डमा म कहाँ छु मलाई थाहा छैन।
एउटा
अनि प्लस फेरि उताबाट माइतीबाट चाहिँ मैले कुट्यो पिट्यो, तर म घरमै थिएँ नि दाइ, भगवान् कसम दाइ होइन, म घरमै थिएन कि, मैले कुट्यो पिट्यो अनि त्यसपछि दबाई खाएँ भनेर। ठिक छ, गल्ती नै गरेको छैन होइन, भन्छ भने ठिक छ म एक्सेप्ट गर्छु, छोरी यहीँ छँदैछ सोध्नुहोस् कुरा भयो। अनि मैले भने यहाँ राखेर हुँदैन भने अहिले लगाउँ, जस्तो ठाउँमा होस् मान्छे बच्नु पऱ्यो, पैसाको चिन्ता लिनु परेन। त्यस्तो त्यस्तो भयो क्या दाइ। त्यसपछि चाहिँ त्यस्तो डक्टरले त्यस्तो भनेपछि चाहिँ दाइ मलाई होइन, त्यसपछि चाहिँ दाइ जे होस् अब चाहिँ के होला कि के हो, अब मान्छेलाई के हुने हो कि होइन, त्यस्तो फिल आयो कि दाइ। अनि त्यसपछि सिधै भरतपुर सिएमसी लगेँ कि दाइ। सुरुमा पुरानो मेडिकलमा लग्यो, अनि त्यसमा चाहिँ त्यो बेला चाहिँ अलिकति कम प्याक, त्यो दिन शनिबार हो कि शुक्रबार केही बार थियो कि दाइ। अनि त्यसपछि उसमा लग्यो, सिएमसीमा लग्यो, सिएमसीमा लगेर भर्ना गर्यो। मस्त राम्रोसँग चलिरहेको थियो। अनि सासू पनि हुनुहुन्थ्यो, सासूसँगै चलिरहेको थियो। अनि त्यसपछि चाहिँ 3 दिन 4 दिन 5 दिन जति त्यहीँ राखेँ दाइ। 5 दिनमा लगभग लगभग 8 लाख 9 लाख पैसा पनि सकिसकेको थियो कि
हस्पिटलमा सिएमसीमा।
सिएमसीमा। अनि मलाई थाहा नभएको कुरा चाहिँ जे होस् अब सिएमसीबाट चाहिँ अब मान्छे चाहिँ 10%, 5 चान्स 10-5% छ बाउहरूलाई उतै हेटौँडातिर लगेर राख्नु, ट्रिट गर्ने यही हो, जहाँ पनि त्यही हो भनेर भन्नुभएछ कि। मलाई थाहा थिएन, म यताउति म त पागल के दाइ पागल, जे होस् जसरी नि मान्छे बचाउनु पऱ्यो होइन, जसरी नि मान्छे चाहियो मलाई त, पैसा भनेको त कमाइन्छ होइन। अनि त्यस्तो भइसकेपछि हेटौँडा ल्याएँ दाइ।
हेटौँडा ल्याएर 2 दिन 3 दिनमा चाहिँ एकजना नयाँ डक्टर आउनुभयो कि, लगभग उहाँ चाहिँ 30-32कै हुनुहुन्छ होला।
उम्,
उहाँलाई चाहिँ यो खालको दबाईले चाहिँ कुनै ठाउँमा यस्तो मान्छे चाहिँ बाँचेको छ है भनेर भनेपछि नेपालमा सबै ठाउँमा खोजियो दाइ है, भेट्टाएन कि त्यो दबाई चाहिँ भेट्टाएन।
उम्,
म बाइक लिएर उसमा पाउँछ अरे, इन्डियामा पाउँछ अरे भनेर म चाहिँ बाइक लिएर, म र मेरो साला चाहिँ बाइक लिएर गएँ। तर मेरो बाउ चाहिँ त्यो भनेको सुन्न साथ बुढो हिँड्नु भइसकेको रहेछ कि, इबी गाडी हुन्छ नि त दाइ अहिले, इबी गाडी लिएर रिजर्भमा कुद्नु भइसकेको रहेछ बुढो।
उम्।
हामी पुग्दा बुढो आइपुगिसकेको रहेछ फेरि यता दबाई ल्याउनु भएर।
औषधि लिनलाई, औषधि लिएर।
एउटा क्याप्सुलको दाइ होइन
उम्,
कति 1,20,000 हो कि कति परेको छ कि दाइ, 1,20,000 हो कि कति परेको छ कि एउटा क्याप्सुलको।
उम्,
एक क्याप्सुल भन्दा पनि यत्रो यत्रो थियो डिब्बा दाइ, यत्रो डिब्बा थियो कि, तिनवटा ल्याउनु भन्नुभयो, दुईवटा ल्याउनु भन्नुभएको थियो डक्टरले चाहिँ।
उम्,
अनि बाउले चाहिँ हामीलाई मान्छे बच्छ भने त होइन, किन त्यो दुई तिनटै ल्याएर राखौँ न भनेर बाउले चाहिँ ल्याउनु भइसक्यो अनि फर्क्यो।
उम्, उम्,
अनि ठ्याक्क त्यो मेडिसिन चलाइसकेपछि दाइ होइन यस्तो भयो कि होइन, पुरै पहिला त अलिकति सुन्निने होइन, सुन्नेको जस्तो, अनि खकारमा अलिअलि रगत आउने थियो है, साफ के दाइ।
उम्।
अनि म त एकदम एक्साइटेड, अब त बाँच्छु,
एकदम सुधार भयो।
अब त मान्छे एकदम राम्रो हुन्छ जस्तो लागेको थियो दाइ है। तर एक्कासी भोलिपल्ट दबाई चलाइसकेपछि सासमा अलिकति प्रब्लम आयो।
उम्,
अनि त्यसपछि अक्सिजनको अक्सिजन अक्सिजन, त्यसपछि डायलिसिस हुन्छ नि डायलिसिस, डायलिसिस गरियो, डायलिसिस गरियो, ठिक ठिकै राम्रै भयो, सबै चिज नर्मल भयो दाइ है।
उम्, उम्।
अनि त्यो सास चाहिँ अलिकति, सासमा चाहिँ अलिकति कमी देखियो, अनि अक्सिजन लेभलहरू तलमाथि तलमाथि तलमाथि।
अक्सिजनको लेभलहरू। उम्,
अनि त्यसपछि लगभग लगभग त्यति हुँदासम्ममा दाइ है 15-16 दिन गइसक्यो कि।
उम्,
अनि म फेरि आँखा झिम्मै गरेको छैन दाइ मैले होइन, त्यो 2 गतेदेखि निन्द्रै छैन कि मलाई, निन्द्रै लागेको छैन। अनि तिहारको दिन दाइ, तिहार कति गते थियो त्यो चाहिँ मलाई याद भएन, तिहारको भोलि तिहार, आज बेलुका।
उम्,
अनि डक्टरहरूले नि के भन्यो भने त्योभन्दा भोलि पर्सि चाहिँ तिहार, त्योभन्दा तिहारभन्दा 2 दिन अगाडि चाहिँ डक्टरहरूले के भन्यो भने भित्रै आइसियुभित्र त कसैलाई राख्दैन नि दाइ, मलाई त भित्रै सँगै बस्नु उहाँलाई कम्फर्टेबल हुन्छ, तपाईँ बस्यो भने।
उम्, उम्, उम्,
मैले बाहेक दाइ होइन त्यो 17 दिन मैले बाहेक कसैले खाना नि खुवाएन, कसैले खुवाएको पनि खाएन।
उम्,
त्यो दिनमा मजाले सुत्यो, उसलाई ठ्याक्क हातमा समायो, सुतायो, सुत्यो। दुखिरहेको थियो होला, के भइरहेको थियो होला दाइ होइन, तर मेरो अगाडि चाहिँ एकचोटि भनेर आँसु झारेन दाइ, एकचोटि आँसु झारेन कि।
उम्,
त्यो होस् मलाई चाहिँ के भन्यो, राम्रो गर्नुपर्छ, अब यस्तो यस्तो भयो, अब हामी राम्रो गर्दै जानुपर्छ भन्ने कुरा गरेँ होइन। अनि त्यसपछि दाइ के भयो भन्दै ट्याक्क त्यो दिन सक्यो। भोलिपल्ट चाहिँ के भयो भने भित्र बसिरहेको थिएँ म,
उम्,
अनि रातको 2 बजेतिर न उसलाई गाह्रो भएर जाऊ भनेको कि दाइ होइन मलाई बाहिर, न के हो, टिकाको दिन थियो भोलिपल्ट चाहिँ, तपाईँ चाहिँ अब जानुभएपछि 2-4 वर्षपछि मात्र आउनुहुन्छ, टिका लाउनु, टिका त लाउनुपर्छ, अनि मलाई पनि घरमा लिएर जानुपर्छ भोलि, नत्र म कोहीसँग बोल्दिनँ भन्ने कुरा गर्नु।
उम्,
ल ल ल सुत्नु भने, होइन तपाईँलाई धेरै निन्द्रा लागिसक्यो, तपाईँ नसुत्नु भएको पनि धेरै भयो, बाहिर जानु सुत्नु, बाबालाई पठाउनु भित्र। अनि बाउलाई पठाइदिएँ मैले है। अनि त्यसपछि म बाहिर आएँ, लगभग 2:30 भइसकेको थियो होला। अनि त्यसपछि चाहिँ म सुतेछ कि दाइ, मलाई थाहा, म बाहिर आएपछि म चाहिँ मरेको जति भइसक्यो दाइ त्यो बेला चाहिँ है। अनि लगभग म 6 बजीतिर म ठ्याक्क मेरो चाहिँ आँखा